नमस्कार, यहाँहरूलाई आठ खबर अपडेटमा स्वागत छ। म प्रशंसा खनाल। आज कुरा गरौँ दीपक, जितु र सीतारामको पुनर्मिलन पाँच पाण्डवले सम्भव बनाएको हो त? चलचित्र 6 एकान 6 र वडा नम्बर 6 पछि अभिनेता सीताराम कटेल, दीपक राज गिरी, जितु नेपाल र केदार घिमिरेको समूहबाट अलग भएका थिए। अलग भएपछि उनी सामाजिक सेवामा सक्रिय बने भने दीपक, जितु र केदार भने फिल्म निर्माणमा निरन्तर अघि बढिरहे। यसबीच सीतारामले फिल्म सेन्टी भाइरस मार्फत पुनः अभिनयमा फर्किए, तर फिल्मले अपेक्षित सफलता हासिल गर्न सकेन। पछि उनले सकिगोनी टिमसँग मिलेर ला शरणममा काम गरे, तर त्यो फिल्म पनि खासै चलेन। त्यस्तै दीपक र जितुको जोडी पनि पछि विभाजित भयो। जितु बाहिरी ब्यानरमा प्रोजेक्टहरूमा लागे भने दीपक र केदारले मिलेर अगाडि बढे। तर हाल केदार पनि बाहिरी ब्यानरमा फिल्ममा सक्रिय हुन थालेका छन्। दीपकले छक्का पन्जा 6 निर्माणअघि बाहिरी ब्यानरको फिल्ममा काम गर्ने तयारी गरिरहेका छन् भने जितु त पहिले नै बाहिरी प्रोजेक्टहरूमा व्यस्त छन्। यद्यपि अब यी कलाकारहरू पुनः एउटै प्रोजेक्टमा जुट्ने तयारीमा छन्। केही हप्ता अघि सीताराम कटेल र कुञ्जना घिमिरे फिल्म पाँच पाण्डवमा अभिनय गर्न लागेका खबरहरू बाहिर आए। फिल्ममा 5जना नायक आवश्यक भएकोले निर्देशक बसन्त निरौला र उनको टिमले अन्य चर्चित कलाकारहरूलाई पनि प्रस्ताव गरेका छन्। ती कलाकारहरूमा दीपक राज गिरी, जितु नेपाल र केदार घिमिरे पनि समावेश भएका छन्। ला शरणमका निर्माता नवीन श्रेष्ठको नयाँ प्रोजेक्ट पाँच पाण्डवमा बसन्त निरौलाले वडा नम्बर 6 का 4 मुख्य पात्रलाई फेरि एकीकृत गर्ने प्रयास गरेका छन्। सीतारामले भने फिल्म साइन गरिसकेका छन्, तर दीपक, जितु र केदार स्क्रिप्ट अध्ययनमै छन्। अब कुरा गरौँ अर्को चलचित्रको। घर बनाउने सपना जीवन बनाउने सङ्घर्ष काठमाडौँको चित्रण हो के घर के डेरा घर नम्बर 2। दिपेन्द्र के खनाल निर्देशित फिल्म के घर के डेरा घर नम्बर 2 ले घर र डेराको यथार्थ कथा बोकेको छ। यो सिनेमाले काठमाडौँको परिवेशमा घर नभएका व्यक्तिहरूको सपना र घर भएका व्यक्तिहरूको सङ्घर्ष देखाएको छ। ट्रेलरले काठमाडौँ छिरेपछि हरेक मध्यमवर्गीय व्यक्तिले आफ्नै घर बनाउने सपना देख्ने तथ्य उजागर गरेका छन्। घर र डेरा बीचको फरकले बारम्बार पिरोलिने मानिसहरूले यही पीडाबाट उन्मुक्तिका लागि काठमाडौँका घर बनाउने सपना देख्छन् र त्यसको लागि कडा परिश्रम गर्छन्, चाहे जागिर होस् वा व्यापार। यो दौडमा उनीहरूको भेट ठग, धम्क्याउने र गैरकानुनी काम गर्नेहरूसँग हुन्छ। सुरुमा लोभ, पछि धम्की अनि जालो, यही समस्यामा फँसेका पात्रहरूको सङ्घर्ष ट्रेलरले देखाएको छ। काठमाडौँमा घर हुनु शानको विषय नभएको अपमानका कारण बन्ने अवस्थालाई ट्रेलरले स्पष्ट चित्रण गरेको छ। गाउँबाट सहर भित्रिएका मानिसहरूको घर बनाउने सपना र त्यसले ल्याउने आर्थिक तथा पारिवारिक समस्यालाई फिल्मले प्रस्तुत गर्छ। ट्रेलरमा पात्र, परिवेश र संवादले दर्शकसँग भावनात्मक सम्बन्ध बनाएको छ। फिल्मले घर र डेराको भिन्नता र घर नै प्रतिष्ठाको प्रतीक हो भन्ने सोचबाट उत्पन्न समस्याहरूलाई प्रष्ट रूपमा उठाएको छ। युवा पुस्ताले घर बनाउने दौडमा गरेको सङ्घर्ष र त्यसले निम्ताएका नकारात्मक परिणामहरू जस्तै आर्थिक सङ्कट र पारिवारिक दरारलाई निर्देशकले सशक्त रूपमा चित्रण गरेका छन्। पशुपति प्रसाद आमा र चिसो मान्छे जस्ता चर्चित सामाजिक चलचित्र निर्देशन गरिसकेका खनालको यो नयाँ प्रस्तुति जेठ 2 गतेदेखि प्रदर्शनमा आउनेछ। चलचित्रले घर र डेरा बीचको फरक बसाइले जीवनमा पार्ने दीर्घकालीन प्रभाव समेत उजागर गर्ने निर्देशक खनाल बताउँछन्। फिल्मको कथा प्रसिद्ध साहित्यकार बुद्धिसागरले लेखेका हुन्, जुन उनको पहिलो फिल्म कथा पनि हो। Apple entertainment, A+ entertainment र नटराज क्रिएसनको संयुक्त प्रस्तुति रहेको यस चलचित्रमा खगेन्द्र लामिछाने, आर्यन सिग्देल, निश्चल बस्नेत, उपासना सिंह ठकुरी, केकी अधिकारी लगायत कलाकारहरूको अभिनय रहेको छ। अब आउँ चलचित्र क्षेत्रतिर। अहिलेको चलचित्र क्षेत्र निकै फितलो बन्दै गइरहेको छ। यहाँ कुरा आउँछ कलाको व्यापार कि दर्शकमाथिको विश्वासघातको। चलचित्र निसन्देह एक व्यापार हो, कलाकारको व्यापार।
कलाको व्यापार। यसमा मुख्य कुरा कलालाई कसरी र कुन शैलीमा प्रस्तुत गरेर बेच्ने भन्ने हो। जुन निर्माता कलात्मक शैलीमा कलालाई व्यापारमा रूपान्तरण गर्न जान्दछ, उनै सफल चलचित्र निर्माता हो। यसमा लाज मान्नुपर्ने केही छैन, बरु यसलाई स्वाभाविक रूपमा स्वीकार्नुपर्छ। यदि कसैले भन्छ कि चलचित्र त केवल शुद्ध कला हो भने त्यो निर्माता ढुङ्गे ठहर्छ, किनभने अन्तत चलचित्र पनि एक व्यवसाय हो, सिधा वा परोक्ष रूपमा। जब चलचित्र व्यवसाय हो भने यसको मूल उद्देश्य हुन्छ यसलाई दर्शकमाझ बेच्नु। त्यसैले निर्माता सधैँ यो सोचमा लागि परेका हुन्छन् कि चलचित्रलाई कसरी धेरैभन्दा धेरै मान्छेसम्म पुर्याउने, बेच्ने। यो प्रक्रिया पूर्णतः स्वाभाविक हो। तर समस्या के छ भने नेपाली निर्मातामा यो बेच्ने कला खास गरी प्रभावकारी रूपमा दर्शकसम्म पुर्याउने तरिका अझै पनि कमजोर छ। चलचित्र निर्माणपछि त्यसलाई प्रचुर दर्शक माझ पुर्याउने, हलमा तान्ने सिप नेपाली निर्माता या त नभएको या भने कमजोर रहेको देखिन्छ। यद्यपि पछिल्लो समय केही प्रयासहरू देखिन थालेका छन्। केही निर्माताहरू फरक तरिका अपनाउँदैछन्। यस्ता नयाँ तरिकाहरूलाई प्रभावकारी छन् कि छैनन् भन्ने विषय छुट्टै हो। प्रचार प्रसारमा निर्माताहरूले राम्रो बजेट खर्च गर्न थालेका छन्। प्रचारको शैली पनि आधुनिक बन्न थालेको छ, जहाँ कर्पोरेट शैली अँगाल्न थालिएको छ। यस्तै क्रममा अहिले एउटा नयाँ अभ्यास सार्वजनिक भएको छ। निर्माताहरूले आफ्नै चलचित्रको टिकट आफै किन्ने गरेका छन्। समाचार अनुसार कतिपय निर्माताले 15 देखि 20 लाख रुपैयाँसम्मको टिकट आफै काट्ने गरेका छन्, जुन कुरा अब खुलेर बाहिर आइसकेको छ। सुरुका केही दिन दर्शक हलमा नआउने डरले निर्माताहरू आफै टिकट काट्ने गर्छन्। यसको पछाडि उद्देश्य हुन्छ हलमा दर्शक देखाएर सकारात्मक वर्ड अफ माउथ सिर्जना गर्नु। तर अहिले दर्शकले यस कुरा बुझिसकेका छन्, टिकट आफैले काटिएको हो भनेर। त्यसैले यो रणनीति अब प्रभावकारी हुने सम्भावना न्यून छ। यो तरिका सफल भयो वा भएन त्यो विश्लेषणको विषय हो। तर एउटा कुरा स्पष्ट छ, दर्शकलाई झुकाएर गरिएको यस्तो कार्य विश्वासघात सरह हो। अझ कडा साथ भन्नुपर्दा यो ठगी हो। अब यो ठगीको अन्त्य हुनु आवश्यक छ। आगामी रणनीतिहरू दर्शकलाई धोका दिने प्रकृतिका नहुन् भन्नेमा निर्माता सचेत हुनुपर्ने समय आएको छ। हस्त आजलाई आर्ट खबर अपडेट यति नै। म प्रशंसा यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।